भन्ने यो यहाँलाई थाहा भइसकेको छ। र आज यो किराँत याइखा नगर समिति 25 संसदेमा हामी भेला भएका छौँ र आज यस भेलाका र यो प्रतिनिधित्वका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य देशमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई आयोखा लेकाङको तर्फबाट यहाँहरूलाई।
र बेलबारीको तर्फबाट यो थैली छुटेको छ। बेलबारीको साकेला सिलीको तर्फबाट थैली छुटेको कारणले तपाईहरूले यहाँ सम्पर्क गरेर आफ्नो थैली लिन सक्नुहुन्छ। हामी उल्लाबारीको तर्फबाट साकेला सिली सुरु भएको छ र आदरणीय महानुभावहरू, हाम्रा विभिन्न ठाउँबाट पाल्नुभएका साकेला सिली टोलीहरूले यहाँहरूको माझमा आफ्नो वेशभूषासहित, आफ्नो जाति संस्कृति संस्कारसहित उहाँहरू तपाईँहरूको माझमा यो आइराख्नु भएको छ। उहाँहरूको यो साकेला सिलीलाई हेरेर तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ भनेर हामीले पूर्ण विश्वास राखेका छौँ र उल्लाबारीको तर्फबाट केही गर्न चाहन्छु। यस पश्चात हाम्रो एलबी सुब्बाको तर्फबाट दमक झापाबाट हाम्रो चाहिँ लिम्बूको तर्फबाट पालन हुनेछ र उहाँलाई हामी समय दिनेछौँ भन्दै अब उल्लाबारीको तर्फबाट केही वाचन गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन खासरी 5000 नेपाली सोलेबुङ उभौलीको अवसरमा किराँत राई आयोखा 25 संख्याको आयोजनामा कार्यक्रम
यो सिलीलाई विशेष गरेर पुर्खाहरूले प्रकृतिलाई हेरेर, प्रकृतिले गरेको देखेर भनेकै प्रकृति हो। यहाँका मूलवासी भूमिपुत्र आदिवासीहरू मध्येका सबभन्दा पुरानो मूलवासी भनेकै किराँतीहरू, यानि 32 पुस्ता राईहरूले यहाँ शासन गरेको देखिन्छ। यसै क्रममा हामीले चप्लेमा यानि चासुनी सिलीहरू विशेष गरेर माइतीहरूले गरेको छ भने चेलीहरूले बिउ खेल्ने रोप्ने कामहरू गरिरहेको छ। र यो धान रोप्ने सिली यानि चासुनी सिलीलाई यहाँहरूले अवलोकन गरिरहनु भएको छ। र हामीले विभिन्न किसिमले दही मही दुधहरू खाइरहेको, नाङ्लोमा केलाइरहेको, पानी नभई नहुने भए तापनि पानी पर्दाखेरि घुमहरू लगाइरहेको हाम्रो विशेष गरेर तीन हामीले घुर्मालु भनेर व्याख्या गरिन्छ। आज साँच्चीकै एउटा खुसीको यो चाड भनेर हामीले भन्नुपर्ने हुन्छ। छौँ 3, 4, 5 वर्षको बालकहरूले पनि यहाँनिर गरिसकेको छ, गरिरहेको छ। त्यस पछाडि हाम्रा श्री सिंगिमा पालुहाङलाई हामीले देवताको रूपमा हामीले लिएका छौँ र सिंगिमा पालुहाङलाई हामी सदैव हाम्रो देवता इष्ट देवता भनेर हामीले सम्मान ग्रहण गरेका छौँ। उहाँलाई हामीले तितेपाती यो एक बनाउँदै आउनुभएको छ। ती चराचुरुङ्गीहरूलाई हामीले बारले बाँधेर खायौँ। खाँदाखेरि टाढमा त्यहाँ कोदो धान मकैहरू त्यहाँनिर थियो, त्यो झरेर ती फलिसके पछाडि चराचुरुङ्गीले खाँदा हुन्छ भनेपछि हामीले पनि खाउँ यो भनेर कसरी खाने त भन्दाखेरि यसलाई पहिला हामीले यसलाई ब्याड राख्ने, यानि फलजोत गरेर ब्याड राख्ने, त्यस पछाडि त्यसलाई फलिसके पछाडि हामीले हाम्रो इष्ट देवतालाई चढाउने, प्रकृतिलाई चढाउने अनि हामीले न्वागी खाने। यसरी खाँदै जाँदाखेरि उब्रेको खानालाई हामीले पातमा पोको पारेर राख्यौँ। भोलिपल्ट जाँडको रूपमा महको वासना आइरहेको थियो, त्यसलाई पत्तो लगायौँ र यसरी अन्नलाई हामीले राखेर हामीले एक किसिमको यो अहिले हामी हेङ्ना यानि हामी जाँड यसरी हामीले प्रयोग गर्दै आएको र पुर्खाले सबै कुराहरू खाँदै जाँदाखेरि अब ती पुर्खाहरू स्वर्गारोहण हुनुभयो, उहाँहरूको आत्माहरू जीवित रहन्छ भन्ने हामीलाई अर्को आम्लाले सिकारी सिली, आमलामी अर्थात् सिकारी सिली यहाँहरूलाई यो सबै कुरालाई म्यानेज गर्ने हो भने हाम्रो पहिचान अस्तित्वको कुनै पनि अर्थ हुने छैन। त्यसो हुनाले हामीलाई जिम्मेवारी दिएको छ, हाम्रो काँधमा जिम्मेवारी आएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा अर्को पनि छ, त्यो भनेको यहाँ हामीभन्दा अघिल्लो टोलीले राई बान्तावा भाषामा केही कुराहरू बोल्नुभयो। म लगायत सम्पूर्ण बान्तावा भाषीहरू एकदम हर्षले विमुख भयौँ। हाम्रो राईहरू 32वटा भाषा गरेर खतरा भयो है। सबै सिकाइले विशेष गरेर एउटा कुरा के भने त्यो भनेको भाषाको कुरा। भाषा हाम्रो मर्न आँटेको अवस्था छ। सरकारसँग सहकार्य गरेर हुन्छ कि हामी तपाईँ बिचमा सहकार्य गर्दै जाँदै आफ्नो भाषालाई यहाँहरूले पुस्ताहरूलाई प्रोत्साहन दिनपर्छ भन्ने मेरो मूल मान्यता हो। यसै सन्दर्भमा हामी हर्षोल्लासको साथ सानो सानो बालबालिका।
टोली प्रमुख वाचन गर्नुहुन्छ भने तपाईँलाई हामी समय दिन
धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यूलाई। यस कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ विभिन्न ठाउँबाट आफ्नो टोलीलाई प्रतिनिधित्व गर्दै आउनुभएका सहभागी मित्रहरू, उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी किराँत राई आयोखा 25 जानी 10 भुटानी शरणार्थी शिविरको तर्फबाट हेलेदोङ 5085 को सुखद उपलक्ष्यमा यहाँलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै यस कार्यक्रममा हामीलाई मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई मानव सभ्यताको समयमै आराङ्ने आङकान आङसाची हेङखाबुङदा पुखान्तिन विषय सानुवाटा हामी मानव जाति धरतीमा उत्पत्ति भएको सत्यता हाम्रो मुन्दुङले बताउँछ। र त्यो समयमा जुजुयुङमा नाम गरेको हाम्रो सिली प्रमुख किरावाहरूको अनि सुनुचीमा दोङफा मुहाङ चाहिँ किरावा माङपा थिए। यी माङपाहरूले यामा यामा सगुरु जुजुरु जाँदाखेरि जसरी माङपाहरूको माथिलाङ मुदिलाङ सिलीलाङमा
अहिले सेवा हो। अब भदौमा आउने साकेला भनिन्छ भने मङ्सिरमा पुग्ने मङ्सिरमा भनिने पूजालाई हामीले साकेला
धेरै विघ्न बाधाहरू आएको हुन्छ। माङपा राईहरू बसेको हुन्छ। हामी त्यसलाई कासुपाका ढाक्का मामा मेला समक्ष हाम्रा कलाकार मित्रहरूबाट साकेली सिली प्रस्तुत गरिँदैछ।
त्यसै गरी अहिले
जब हामी माङ मिठामा गर्छौँ, हामी एक ठाउँदेखि अर्को ठाउँ जाँदा हाम्रो मुन्दुङले मात्रै हामी जान्ने गर्छौँ। भालेखु, दुवारी, मुखलुङखा, हेमलुङखा, वामाखा, लासेर्खा माथिमासम्म जाने गर्छौँ। हाम्रो मुन्दुङले के बताउँछ भन्दाखेरि यो पृथ्वीभन्दा तलको सतहमा पनि यो कुल छ है, पृथ्वी खानमा, जस अन्तर्गत हामीले 8 परिकारको 108 प्रकारका भित्र यो मुन्दुङहरू लुकेको पाइन्छ। र यसरी लुङ लिनका लागि सबैले यसको संरक्षण गरौँ भन्दै अब हाम्रा मित्रहरूले आफूलाई दिएको अवधिभित्र आफ्नो प्रस्तुतिहरू सकिसक्नु भएको छ। कसो सानोबाट कोडा काचिपेन आङपा काचिपेन आङमा कोडा टावाङ मिति बाराकी उनको साकुवाडाङका बड्डे बड्डे आलङ्ने मुयाङसा युङयाङसा नामाङचे उसाकिने आङको काची पेन्डा ओडाङका उनको
रहेको छ, उहाँहरूलाई आफ्नो समय सुरु भएको जानकारी गराउन चाहन्छु। लेताङ नगरको तर्फबाट टोली प्रमुखलाई वाचन गर्नका लागि म यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद आजका कार्यक्रम सञ्चालिका बहिनीलाई। आज यो हाम्रो किराँत राईहरूको महान पर्व ज्यूले भनिसक्नु भएको छ, कहिलेदेखि कहिलेसम्म चल्छ भन्ने यो यहाँलाई थाहा भइसकेको छ। र आज यो किराँत राई आयोखा नगर समिति 25 संसदेमा हामी भेला भएका छौँ र आज यस भेलाका र यो प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य देशमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई आयोखा लेदाङको तर्फबाट यहाँलाई विधानपूर्वक 2082 तथा अलम्बर सम्वत 5085 को यहाँहरूमाथि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिलीको क्रममा अघि पनि एकजना मित्रले भन्नुभयो, यो सिली या मसला सिली भनौँ या साकेला सम्पूर्णको लागि हामी अन्न पानी नभएको बल मागिदिने हो। हामी कुनै कलाकार भनेको आयोजक हो भनेर बुझ्नुपर्ने पनि हुन्छ। अब हाम्रो कलाकार भाइ बहिनीहरूले हामी भूमिपुत्र प्राकृतिक पूजक भएको हुनाले उहाँहरूले प्राकृतिकलाई पूजा गर्नुहुँदैछ। कुनै पनि पूजा माग गर्दा हामी यसरी नै गर्ने गर्छौँ। पहिला भूमिलाई अक्षता चढाउने, पानी चढाउने, त्यहाँदेखि अगाडि अक्षताहरू चढाउने। त्यसले गर्दा हामीले यसलाई पूजा सिली या माग सिली भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यही सिलीहरू हाम्रो यही भूमि देवताले नकल गरेर हामीले प्रकाशन पनि गरेको। यो अघि पनि यही सिलीको नाम आएको थियो, यहाँले सबै विदितै छ। यो चाहिँ हामीले वप्पा सिली भनेर बुझ्नुपर्ने हुन्छ। यो भाले सिली हो। अघि नै हाम्रो एकजना मित्रले भनिसक्नु भएको छ, भालेले चल्लाहरू भए या आफ्नो परिवारलाई खोर्सेर खनेर केही भेट्यो भने दिने चलन छ। अनि हामी वापा यो दुई फुटे जात चाहिँ धेरै नै आफ्नो परिवारलाई माया गर्ने जात हो। केही भेटे पनि उसले दिन्छ। हामीले जति साह्रो दिए पनि उहाँले जातले पाएको। हिजो बाँड्दै जाँदाखेरि उसले वरदान पाएकै त्यस्तै, जति तेरो भुँडी अघाए पनि तैँले बच्चालाई चाहिँ यो कर्म गरेरै खुवा है भनेकोले गर्दाखेरि उहाँहरूले यो गर्नै पर्ने हुन्छ। र यो सिलीहरू वन्यजन्तु, पाल्तु जन्तु र चराचुरुङ्गीहरूलाई नकल गरेर यो सिलीहरू बनाएका छन्। र अब हाम्रो कलाकार भाइ बहिनीहरूले अर्को सिली गर्नु आँट्नु भएको छ। उहाँहरूको सङ्केत सिली बच्न गर्नेको आइसकेको छ। यो चाहिँ हाम्रो अब ठ्याक्कै भन्दाखेरि हामी 28 जाति छौँ। आफ्नो भाषामा चराचुरुङ्गीहरूको नाम अलग अलग छन् भने यो चाहिँ हाम्रो बकुला सिली भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ कुन चाहिँ बकुला भन्दाखेरि हाम्रो खेतमा त्यो खेतकै बकुला बस्छ, त्यो खालको बकुलाको सिली भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भने मैले 28 जातिमा अब आफ्नो भाषामा अलग अलग छन्, म सबैको म व्याख्या गर्न सक्दिनँ, सबैले बुझ्ने भाषामा मैले बकुला सिली भने मैले। अब हामी राई भाषामा भन्यौँ भने राईले मात्रै बुझ्ने हो। सैन्यहरूले चाहिँ जाल हानेर निकालेको माछा फेला गरेर खोलामा धोएर आफ्नो व्यवस्था गर्नुहुँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो सिली मैले अघि नै भने, अघि हाम्रो उभौली पर्वको बारेमा धेरै व्याख्या भइसकेको छ, मैले भन्नु आवश्यक ठानिनँ। किन पहिला वैज्ञानिक थिएन, अहिले चाहिँ त्यो पश्चिमी ध्रुव, उत्तरी ध्रुव, दक्षिणी ध्रुव भनिन्थ्यो, पहिला चाहिँ त्यो थिएन। कसरी पत्ता लाग्यो भन्दाखेरि खोलामा माछा उभो जाँदा चराचुरुङ्गी हरायो, किनभने उभो गएछ। अनि हामीले पाल्तु जन्तुहरू पनि त्यसै गरी बाख्रा, भेडा, गाई, भैँसीहरू दुई पर्व मनाउँछौँ भन्ने खालको अघि कुरा आइसकेको छ। मैले भन्न आवश्यक नठाने तापनि उभौली र उभौलीमा हामीले लगाएको खेतीहरूको जल मान्ने भल, पहिरो, असिना, हावा, हुरी र किरा फटेङ्ग्राले समय ठ्याक्क 10 मिनट हुनै आँटेको भइसकेको छ। र नगर समिति पछि आयोजक टिमलाई हृदय।
अर्को सृष्टि भयो, त्यसबाट भागेर पछि भएको हो यो। र यो हाम्रो भनेको एकदम परम्परा पहिलेदेखि गरिने त गर्नुपर्ने हाम्रो किराँतीहरूको भयङ्कर ठुलो उभौली हाम्रो साकेला हो। यसमा हाम्रो संस्कार, संस्कृति, वेशभूषा हरेक क्रियाले महत्त्वपूर्ण जोड्नुपर्छ यसलाई। र हामी सबैले हामी किराँत दाजुभाइहरूले सबैले यो कुरालाई बुझ्नुपर्छ र यसलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू यहाँ म हजुरहरूमाथि जानकारी दिन चाहन्छु। र यो सिमीले पनि हरेक कुरोको नक्कल गरेको हुन्छ। यो सिमीले के गर्दैछ, यो सिमीले के भन्दैछ भनेर त्यो सिमीबाट पनि हामीले हरेक कुरो यो प्राकृतिकको सबै कुरोलाई जनाएको हुन्छ र जनाइराखेको हुन्छ सिमीले। त्यसले गर्दाखेरि यो हाम्रो अहिले टोल सिमी गर्दैछ, कुखुराको धागो सिमी, यो चाम्लिङ भाषामा भन्छ वम्पा सिमी। त्यसले गर्दाखेरि यो हाम्रो किराँती राईहरूको हरेक उसको नक्कल गरिन्छ, सिमीहरूको नक्कल गरेर त्यसको हामी यसरी परम्परा यसरी हामी अगाडि संस्कारलाई अगाडि बढाउँछौँ र त्यो सिमीहरू हामीले गरिराखेको हुन्छौँ र गर्छौँ र गर्नु पनि पर्छ। अब यो भनेको पछाडिको भावी सन्ततिले कुराहरूको गुण जान्नु महत्त्वपूर्ण छ, किनकि बुढापाकाहरू भनेको सकिँदै गइन्छ। त्यसले गर्दा यो कुरो भनेको अहिले आउने भावी सन्ततिको बच्चाहरूले सिक्नु, बच्चाहरूले जान्नु एक अति जरुरी छ। र यो सिमीहरू भनेको हरेक कुरो बुझ्नु जरुरी छ। यो सिमीले के भन्छ, सिमीले हरेक कुरोको नक्कल गरेको हुन्छ। उभौली उभौली कमाइ उसको हरेक कुरो यसले छुट्याएको हुन्छ। अहिले अब फटाफट उभौली सबै उभौली लाग्यो। अब उभौली भनेको के हो भन्दाखेरि चरा चरुङ्गी टाउको र उँभो जान्छ, पशु भएर खुट्टा उँभो उकालो जान्छ। त्यसरी हामी उँभौलो भनेर जान्नुपर्छ। चरा चरुङ्गीले घाँस खोज्छ, चरा चरुङ्गी उकालो जान्छ, त्यही भएर भेडी गोठाला भेडी उकालो जान्छ। हरेक कुरो चरा चरुङ्गी उकालो जान्छ। त्यसले गर्दा उभौली लाग्यो त उभौली भनेर यसरी हामीले छुट्याउन सकिन्छ। र अब यो अहिले जुन ओफामा सिली यति ओफा सिली सकिसक्यो। अब जुन यो सिली सुरु भउन आँटेको छ यो ओमा सिली हो। अब ओमा सिली भनेको पनि भयो, जब कि आफ्ना बच्चाहरू हुन्छ, बच्चालाई ओराल्नु पर्यो, हुर्काउनु पर्यो, खुवाउनु पर्यो, हरेक कुरो गर्नुको कारणले गर्दाखेरि त्यो ठुलो त्यसले बच्चाहरूलाई ठुलो चलाउनु पर्यो, उसको आहारा बनाइदिनु पर्यो, हरेक कुरो खुट्टाले खोसेर त्यसरी त्यो आफ्ना जल्ला बच्चाहरूलाई हुर्काउनु पर्ने यो पहिलेदेखि भइआएको। त्यसले गर्दा कुखुराले त्यो खुट्टाले खोसेको हिसाबले हामी त्यही प्रोटिनै लोकल सिमीले यसलाई अन्तिममा यो भनेको ओमा सिमी हो।